हेलो मित्रहरू, नमस्ते अनि गुड मर्निङ। अहिले चाहिँ मर्निङ भइसकेको छ। म चाहिँ सुनिता गुरुङ, हाल चाहिँ किस्पाङ गाउँपालिका 2बाट बोल्दैछु। कति साथीहरूले त मेरो फेस देखेर पनि चिन्नु भइसक्यो होला, किनभने म पहिला पनि रेकर्ड खबरमा आएको थिएँ। उहाँ हुनुहुन्छ कृष्ण बुढाथोकी, हाम्रो फार्ममा चाहिँ भिजिट गर्न आउनुभएको थियो। म चाहिँ किस्पाङ गाउँपालिका डी गाउँबाट हो। साथीहरू, म चाहिँ के भन्न जाँदैछु भने, अब मैले अघि नै भनिसकेँ, म रेकर्ड खबरमा आएको थिएँ पहिला, होइन। कति मित्रहरूले त अब राइड गर्दाखेरि, ट्राभल गर्दाखेरि भेट्ने मित्रहरूले त कतिले मलाई चिन्नु पनि हुन्थ्यो, बोलाउनु हुन्थ्यो, हजुरकोमा बँदेलको बच्चाहरू छ कि छैन, कस्तो छ के छ, हामीलाई पनि चाहियो यताउता भन्नुहुन्थ्यो। कति मित्रहरू त घरमै आएर पनि हाम्रो फार्म भिजिट गरेर बच्चाहरू लिएर जाने बस्ने धेरै गर्नुहुन्छ। र टाढा टाढादेखिको मित्रहरू चाहिँ अब हामी त्यही हो, कृषिमा लाग्ने मान्छे, अब हतपत फोन भनेको बेलामा रिसिभ गर्न पाइँदैन, आफ्नो काम कार्य व्यस्तताले गर्दाखेरि, काममा व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ कति फोनहरू हामीले रिसिभ गर्न सकिरहेको छैन। त्यही भएर चाहिँ अब फोन पनि रिसिभ गर्नु सक्दैन, एउटा कुरा टाइममा फोन रिसिभ गर्नु सक्दैन, गर्दै नगर्ने त भन्ने होइन, टाइममा रिसिभ गर्न सकिँदैन। त्यो अर्को पाटो भयो। अर्को पाटो भनेको धेरै टाढादेखिको साथीहरूले चाहिँ मेसेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ। हामीलाई चाहिँ रेकर्ड खबरमा पनि मैले कति मेसेज कमेन्टहरू पाएको थिएँ, यो फार्म चाहिँ कहाँ छ, उहाँहरूको नम्बर कसरी पाउने, हामीलाई पनि बच्चा चाहिएको थियो, यस्ता यस्ता मेसेजहरू कमेन्टहरू मैले धेरै देखेको थिएँ। त्यही भएर चाहिँ टाढा टाढाको मित्रहरूलाई चाहिँ अर्को कुरा भनेको फेरि हामीसँग रेगुलर कस्टमरहरूले पनि भन्नुहुन्छ कि हामीलाई भिडियो बनाएर पठाउनुहोस् न, भिडियो हेरेपछि हामी चाहिँ भिडियो हेर्छौँ, अनि त्यसपछि बच्चा हामीलाई मन पर्यो अथवा लाइकको छ यताउता, हामी अब चाहिँ हामीले लैजानुहुन्छ है भन्ने खालको छ भने चाहिँ हामी के अरे आउँछु भन्नुहुन्छ, होइन। अब कति भिडियो बनाएर हामीले पर्सनल भिडियो पनि बनाएर पठाइरहेको हुन्छु। अर्को भनेको मलाई यसरी भन्दाखेरि चाहिँ हामीले एउटा युट्युब च्यानल, होइन, एउटा सन्देश दिने एउटा स्रोत बनायो भने चाहिँ सबैले त अब फोन गर्न, हामीलाई हाम्रो कन्ट्याक्ट नम्बर भेटाउन त सकिँदैन नि त, उहाँहरूलाई पनि जानकारी होस्, हाम्रो भिडियो हेरेपछि चाहिँ उहाँहरूलाई थाहा होस्, ए यतिको बच्चा चाहिँ रहेछ भन्ने कुरा थाहा होस् भनेर चाहिँ एउटा सन्देश दिनको लागि चाहिँ हामीले एउटा सानो च्यानल खोलेको छु, युट्युब च्यानल खोलेको छु साथीहरू। यो च्यानललाई चाहिँ सबैले हेरिदिनुहुन्छ अथवा माया गरिदिनुहुन्छ भन्ने आशाको साथ चाहिँ मैले यो भिडियो बनाउँदैछु। त्यही हो, अरू बाँकी कुरा त डिटेलली फेरि अर्को भिडियोमा नि भन्छु। अहिले चाहिँ सर्टकटमा मैले थोरै थोरै क्लिप्सहरू लिन्छु। बँदेल फार्म अहिले सरसफाइ हुँदैछ, अनि सरसफाइपछि दाना खाने कार्य हुँदैछ। म हजुरहरूलाई देखाउँदै गर्छु, हेर्दै गर्नुहोला, मसँगै जोडिनु होला है त। ल साथीहरू, म चाहिँ फार्ममा आइसकेको छु। अनि विशेष गरेर यो भिडियो चाहिँ हाम्रो टाढा टाढादेखिको मित्रहरूले फोन गरेर भन्नुहुन्थ्यो, हामीलाई चाहिँ भिडियो गरेर पठाउनुहोस् न, बँदेलको बच्चाको भिडियो गरेर पठाउनुहोस् न, हामी भिडियो हेर्छौँ भन्नुभएको थियो। विशेष गरेर उहाँहरूको लागि हुनेछ यो भिडियो चाहिँ है त। हामीले पर्सनल्ली सबैजनालाई पठाउनुभन्दा एउटा, मैले अघि नै भनिसकेँ, एउटा च्यानल मार्फत चाहिँ हामीले सो गऱ्यो भने सबैजनाले हेर्नलाई चाहिँ सजिलो हुन्छ। त्यही भएर चाहिँ मैले भिडियो बनाउँदैछु, हेर्दै गर्नुहोला है त मेरो भिडियो। अब म बच्चाहरू देखाउँछु, बच्चा लगायत सबै। ल ल, अब चाहिँ म बँदेलको भिडियो बनाउँदैछु, हेर्दै गर्नुहोला है त। यिनीहरूले चाहिँ म सरसफाइ गरेको बेलामा आउँछु भनेको थिएँ, यहाँ भ्याइसक्नु भएछ सरसफाइ चाहिँ। यिनीहरूले दाना पनि खाइसकेछ।
हेर्नु है, दाना खाँदैछ यिनीहरूले, सबै सकि पनि सकेछ। यसले चाहिँ थोरै छोडेछ, यसले दुध दिँदैछ आफ्नो बच्चालाई। ल हेर्नु है, ल हेर्नुहोस् त, यसले दाना खाँदैछ। ए ए ए डिस्टर्ब गर्यो, दाना खाएर डिस्टर्ब भयो यसलाई। हेर्नुहोस् है, दाना खाँदैछ, यहाँ पनि दाना खाँदैछ, सबैजना दाना खाँदैछ। सरसफाइपछि दाना सुरु भइसक्यो यिनीहरूको। म चाहिँ अलिकति लेट भएछु आउनलाई। हेर्नु है, खै अर्को यो कहाँ गएछ अर्को? ए अर्को यता पो छ त, आइज आइज। ल ल हेर्नु है, सबैभन्दा बुढो भाले। रेकर्ड खबरमा नि साथीहरू, यो कस्तो घिनलाग्दो, कस्तो नराम्रो भन्नुभएको थियो है। यसलाई हेर्नु न, यसको चाहिँ यो धेरै बुढा भइसक्यो। हेर्नुहोस् त, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको हेर्नु न, यहाँ दारा हेर्नु न, दारा हेर्नु न। अनि बुढो भएपछि मान्छे पनि त यस्तै हुन्छ नि, चाउरी परिन्छ, छालाहरू फुस्रो हुन्छ, छाला चाउरी परिन्छ, सबै हुन्छ नि होइन। यो पनि त एउटा सास भएकै जात हो साथीहरू, हुँदैन त? हुन्छ नि। हेर्नुहोस् है, यसको दारा हेर्नुहोस् है। तपाईँहरूले कति कमेन्टहरू चाहिँ बँदेलको दारै छैन, दारै छैन, यस्तो पनि बँदेल हुन्छ र भन्नुभएको थियो। हेर्नुहोस् त, दारा छ कि छैन रहेछ साथीहरू, हेर्नुहोस् है, राम्रोसँग हेर्नु। खै यसले यो उता फर्क्यो कि फेरि, अलि बिहानको घाममा अलि टल्किँदैछ क्यामेरा पनि। हेर्नुहोस् दारा हेर्नुहोस् है। हेर्नुहोस्, आऊ यता आऊ, आऊ आऊ आऊ। यसको भिडियो राम्रोसँग बनाउनु पर्ने थियो। सबैभन्दा खोरको बुढो भाले यो चाहिँ। ल यसको ज्यान चाहिँ यो हो। मैले दारालाई फोकस गरेको, अलिकति अलिक उताबाट घाम आएको हुनाले टल्क्यो कि साथीहरू है। ल हेर्नुहोस् है, अब देख्नुभयो होला है। हेर्नुहोस् त, अर्को साइडको चाहिँ छेकिरहेछ। ल हेर्नुहोस् है। ल यता चाहिँ यिनीहरू चाहिँ माउहरू हो, बालिकाको माउहरू। ल हेर्नुहोस् है, यस्तो छ। यो चाहिँ पुरै यतादेखि नै छ, मैले यहाँसम्म देखाएँ अघि। अब यो दुध दिएर पनि छोपेर बसिसक्यो। यहाँ हेर्नु, यो चाहिँ बेच्नलाई रेडी भएको बच्चाहरू हो साथीहरू। ल यो चाहिँ बेच्नलाई रेडी भएको बच्चाहरू। कति मित्रहरूले भिडियो खोज्दै हुनुहुन्थ्यो, बच्चाहरूको भिडियो पठाउनुहोस् न, पठाउनुहोस् न, हामीलाई बच्चा चाहिएको छ भन्नुहुन्थ्यो। अनि मैले अघि नै भनिसकेँ, रेकर्ड खबरको कमेन्टमा पनि मैले धेरै पाएको थियो, यो फार्म चाहिँ कहाँ छ, अनि उहाँहरूको नम्बर कसरी पाउने, हामीलाई नम्बर प्लिज भन्नुहुन्थ्यो। हेर्नुहोस् है, म स्क्रिनमा मेरो नम्बर पनि राखिदिनेछु। मैले एड्रेस त भनिरहेकै छु यहाँ पनि, त्यही पनि म राखिदिनेछु। यो चाहिँ बच्चा बेच्न रेडी भएको बच्चाहरू हो। सरसफाइपछि यिनीहरूले दाना खाइसकेको छ। हेर्नुहोस् है, यो चाहिँ अस्ति भर्खर जन्मेको हो। चिसो भएर हामीले कुनामा बत्ती पनि बालिदिएको छ। अहिले चाहिँ घाम लागेको भएर बत्ती निभाएको छ साथीहरू। हेर्नुहोस् है, बत्ती बालेपछि नि यिनीहरू, बत्ती बालेर पनि देखाउँछु हजुरहरूलाई। ए, बत्ती बालेपछि तातोको मुनि यसरी बसिन्छ। हेर्नुहोस् है, अब म त्यहाँ गयो भने यसले आक्रमण गर्छ मलाई। हेर्नुहोस् है, यसले के गर्दैछ हेर्नु त, यहाँ उसको बच्चाहरू लान्छ भनेर मुख बजाउँदैछ। ल हेर्नुहोस्, यसको बच्चा हो है, यसको बच्चा हो, यसको बच्चा हो यो चाहिँ। उता हेर्नुहोस् है, हामीले त्यो माउले त यो बत्ती त उ गर्छ नि त, फुटाइदिन्छ नि त तानेर, त्यही भएर माउ चाहिँ यतै बाहिरै राखेको छ। यो बार लगाएर बच्चाहरू चाहिँ भित्र छिर्न सक्छ, तातोमा बस्छ यसरी। यो यता छ, यसको पानी खाने ठाउँ यता कुनामा छ। यसले दाना खाइसकेको छ। हेर्नुहोस्, बत्ती यसरी बालेपछि बत्तीको मुनि गएर तातोमा मजाले बसिन्छ यिनीहरू। ल हेर्नु, यिनीहरू चाहिँ बेच्नलाई रेडी भएको बच्चा। ल यिनीहरू दाना खाँदैछ, मजाले दाना खाएर अगाएर बसिरहेको छ। ल हेर्नुहोस् है, यिनीहरूको पनि छ यता। ल यता चाहिँ अलिकति हुर्केको बच्चा, यिनीहरूलाई चाहिँ बत्ती बाल्न खासै आवश्यक छैन अहिले।
घाममा मजाले सुतिरहेछ, पराल ओछ्याइदिएको छ। माउ चाहिँ यता दाना पानी खाँदैछ। ल हेर्नु होला गाइस, हजुरहरूले भिडियो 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 भनेर कति रिक्वेस्ट गर्नुभएको थियो है। अब हामी पनि अलिकति त्यस्तै छ, पर्सनल कुराहरू सबैको हुन्छ। सबै कुरा अहिले म बिस्तारै भनौँला। 2-4 महिना हामी चाहिँ, 2-4 महिना होइन, 5-6 महिना नै हामी यहाँ बाहिर भयो, घरमा बस्न पाइएन। यस्तै छ समस्याहरू। अब दुःख सुख जिन्दगीमा हुन्छ साथीहरू। सबै कुरा म बिस्तारै भनौँला हजुरहरूलाई है। अब ड्याडी मम्मी मात्रै हुनुहुन्थ्यो घरमा, उहाँहरूले नै ह्यान्डल गरिराख्नु भएको थियो। हामी चाहिँ बाहिर काठमाडौँतिर थिएँ, त्यही भएर कति कमेन्टहरू त हेरेँ, तर मनमा त थियो यसरी रिप्लाई दिनु पाएको भए हुन्थ्यो भन्ने। तर फाइनल्ली आज त्यो पुरा भइरहेको छ। यहाँ पनि छ है बच्चाहरू, ए हेर्नुहोस् त। ल यसले पनि खाना खाइसकेछ, यता पनि दुईवटा छ, अनि यता पनि छ अर्को खोरमा। ल हेर्नुहोस् है, हेर्नु त कस्तो राम्रो राम्रो बच्चाहरू छ। यिनीहरूले दाना खाइसकेको छ। ल यहाँ पनि छ, ल हेर्नुहोस्, हेर्नु त दाना खाइरहेको छ यिनीहरूले। पानी यता छ यिनीहरूको सुत्नको लागि पराल। राति यिनीहरू गाठा परेर सुत्छ एकै ठाउँ। ल हेर्नुहोस् है, हाम्रो फार्मको भिजिट चाहिँ म उतादेखि आएको थिएँ, फेरि सर बाहिरबाट हजुरहरूलाई देखाउँछु। यस्तो छ, हेर्दै गर्नुहोला। सबै मित्रहरूले भन्नुभएको थियो, कति मैले भने नि कमेन्टमा मैले कति पाएको थिएँ, मलाई कस्तो नराम्रो लागिरहेको थियो। मैले यति भिडियो बनाएर यसरी एउटा च्यानल खोलेर हालिदिनु पाएको भए उहाँहरूलाई कति हेर्नुहुन्थ्यो उहाँहरूले भन्ने मलाई कस्तो थियो। फाइनली यो सपना आज पुरा हुँदैछ साथीहरू, माया गरिदिनु होला। र टाढा टाढादेखिको मित्रहरूलाई चाहिँ अब 10-12 घन्टा लाग्छ। भोजपुर, पूर्व भोजपुरदेखिको मित्र आउनुभएको थियो र आउनुभयो र उहाँहरूले चारवटा बच्चा पनि लिएर जानुभयो। त्यस्तो टाढा टाढा। अनि उहाँहरू त फाइनली आउनु पनि भयो। अनि त्यस्तै अरू मित्रहरू पनि हुनुहुन्छ, उहाँहरूले धेरै भिडियो खोजिराख्नु भएको थियो, फार्मको भिडियो बनाउनुहोस् न, बच्चाहरूको भिडियो पठाउनुहोस् न, बनाएर चाहिँ हामीलाई सेन्ड गर्नुहोस् न भन्नुभएको थियो उहाँहरूले। फाइनल्ली यो आज मैले भिडियो बनाउँदैछु, उहाँहरूले हेर्नुहुन्छ र यो च्यानललाई पनि माया गर्नुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो बनाइरहेको छु साथीहरू। ल यो चाहिँ माथिल्लो फार्म भयो है, माथिल्लो खोर भयो यो चाहिँ। तल पनि छ, तल चाहिँ 5वटा माउहरू मात्रै छ। अहिले बच्चाहरू, हुर्केको बच्चाहरू चाहिँ बेचेर लगभग 30वटा जति अस्ति पठाएँ, अलिकति बाँकी छ र यही माथि अटेको हुनाले चाहिँ तल खोर अलिक खाली नै छ, त्यो पनि म हजुरहरूलाई देखाउँछु, हेर्दै गर्नु होला है त। फाइनली म चाहिँ तल खोरमा आइसकेको छु साथीहरू, तल फार्ममा। यहाँ पनि 8वटा खोर छ हाम्रो, हेर्नु है त। यहाँ चाहिँ बच्चाहरू थियो पहिला, बेचेर भ्याइयो, अहिले चाहिँ जन्मिने माउहरू छ, हेर्नुहोस् है। ल यहाँ चाहिँ जन्मिने माउहरू छ, अलि अँध्यारो अँध्यारो आयो होला। तल खोर अलिकति बिहान मर्निङमा अलिक घाम राम्रोसँग आउँदैन, त्यही भएर अलि अँध्यारो अँध्यारो भइरह होला। बत्ती पनि छ छन त, मैले बालेन। हेर्नुहोस्, यिनीहरूको ढोका खोल्छु म, देखाउँछु है त। ल यो भयो भने क्लियर देखिन्छ नि त होइन, तपाईँहरूले क्लियर देखिन्छ नि त। यो बारबाट चाहिँ अलि बारले तिरिमिरी तिरिमिरी हुन्छ, बाहिर चाहिँ नआऊ है, उता जाऊ उता जाऊ, भ्याइयो दाना। यिनीहरूले चाहिँ दाना खाएर नि भ्याइसकेछ। योहरू चाहिँ जन्मिने माउहरू हो है। मैले अब यसको ढोका बन्द गरिदिएँ। यिनीहरू यहाँ पनि छ। ल ल हेर्नुहोस् है, जन्मिने माउहरू हो। यिनीहरूले त दाना पनि खाएर टाकटुक भ्याइसकेछ, अब सुत्नुपर्छ। ल उठ्जा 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 न। ल हाम्रो बँदेल चाहिँ यस्तो छ। ल है, मैले अब फर्स्ट टाइम हो साथीहरू क्यामेरा लिएर यसरी हिँडेको, मैले कहिले गरेको थिएन है।
अब काहीँ केही मिस्टेक त हुन्छ नै, फर्स्ट टाइम हो, फेरि फेरि अब गरिराख्यो भने चाहिँ बानी होला है। अहिलेलाई कतै केही नराम्रो यस्तो गरेको भए हुन्थ्यो, यसरी खिच्नुभयो राम्रो भएन, यताउता त्यस्तो छ भने पनि माइन्ड नगरिकन हेरिदिनु होला। अर्को भिडियोमा चाहिँ म राम्रोसँग ल्याउने कोसिस गर्छु। र सुधार्नुपर्ने केही छ होइन बहिनी यसरी चाहिँ गर्नुहोस् न भन्नुहुन्छ भने पनि कमेन्ट गर्नु होला है त। ल हाम्रो चाहिँ फार्म अगाडि कागती पनि छ साथीहरू, छोरीले कागती टिपेर दिँदैछ, हेर्नु होला मेरो छोरी। छोरी कागतीको बोट, मैले पहिला रेकर्ड खबरमा पनि कागतीको बोटको प्रशंसा थियो, कागती कति राम्रोसँग फल्नु भएको, आहा लोकल अर्ग्यानिक भन्नुभएको थियो। अहिले चाहिँ सिजन होइन, यो नभए पनि यो चाहिँ 12 महिना फलिरहन्छ, सिजनको बेलामा त झनै धेरै फल्छ। ल हेर्नु है, हेर्नुहोस् त अक्सिजनमा पनि हाम्रो कागती यसरी फलिरहेको छ। फार्म अगाडिको भ्यू हो यो चाहिँ। तरकारी यहाँ छ, साग लगाएको छौँ। ल पेमा, पेमा यता हेर्नुहोस् त, पेमा यता हेर्नुहोस् त। ल साथीहरू, हाम्रो फार्म अगाडिको भिजिट हो यो चाहिँ। तल साग रोपेको छ, यहाँ चाहिँ गोबर ग्यासको ट्याङ्की छ। यहाँ हेर्नुहोस् त, उयो चाहिँ के भन्छ मेवाको बोट हो। योमा चाहिँ भर्खर फल्न सुरु भइरहेछ। मुनि चाहिँ साग रोपेछ। यो गोबर ट्याङ्की हो, ए के अरे ग्यासको ट्याङ्की हो। म सबै फार्म चाहिँ माथि छ है, हेर्नुहोस् है। मैले अघि फार्मको उबाट माथिबाट खिचेको थिएँ। यो चाहिँ फार्मको मुनि हो, यस्तो छ। यहाँ चाहिँ मल राखेको छ, यहाँ चाहिँ साग रोपेको छ। सागको अगाडि चाहिँ मेवा छ, मेवा कफीको बोट। मेवा चाहिँ योमा चाहिँ पहिला रोपेको हो, पाक्न पनि सुरु भइसकेको छ। म टाढाबाट खिचेँ भिडियो, नजिकबाट चाहिँ अलि नराम्रो आउने हो कि, एउटै मात्रै आउँछ नि त, टाढाबाट खिच्यो भने चाहिँ बोट सर्लक्क आउँछ नि त, त्यही भएर यस्तो छ है। योमा चाहिँ हेर्नु त पाक्न सुरु भइसकेछ। यसरी हो नि त, यसको बोट यसरी खिच्ने हो। ल यो चाहिँ पाक्न सुरु भइसकेछ, यस्तो छ फार्मको अगाडि। यो चाहिँ साग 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 लसुन छ, यस्तो छ। माथि चाहिँ यो फार्म हो है साथीहरू, पुरै माथिबाट अन्न राखिन्छ, तलबाट बँदेल फार्म छ। ल म यतै फर्केँ फेरि, यस्तो छ है साथीहरू। यो चाहिँ मैले यो चाहिँ मित्रहरूलाई भन्न चाहेँ, यो चाहिँ मर्निङको भिडियो हो है। यिनीहरूले सरसफाइ भएर पनि दाना खाइसकेको छ। यो चाहिँ मर्निङको भिडियो हो। डेमा चाहिँ यिनीहरू कसरी सुतिन्छ, कसरी बसिन्छ भनेर म डेमा फेरि भिडियो गर्छु। ल म चाहिँ फार्मको अगाडि आइसकेको छु। यतिखेर चाहिँ यिनीहरू यसरी सुतिरहेको हुन्छ, हेर्नु है। ल यसरी सुतिरहेको हुन्छ। मैले हजुरहरूलाई यो भिडियो देखाउँदैछु, माया गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब अनि लाइक पनि गरिदिनु होला। मनमा लागेको कुरा के के छ हजुरहरूलाई, के के भन्न मन लाग्छ होइन, कमेन्टमा भनिदिनु होला है त। अनि हेर्नुहोस् है, ए यिनीहरू घाममा यसरी सुत्छ अगाडि आएर, उता पछाडि चाहिँ राति सुत्छ, यता चाहिँ अहिले घाममा आउँछ नि त ढोकामा, यसरी सुत्छ, सुतेको हुन्छ। ल हेर्नु है, मैले अघि बत्ती बालेर देखाएको थिएँ हजुरहरूलाई। ल हेर्नु त, ए म यता सुत्छ, बच्चा उता सुत्छ बत्ती मुनि, यस्तो छ दिउँसोको भिडियो चाहिँ। हेर्नुहोस् सबै यसरी सुतेको हुन्छ। म आएर सबै उठ्यो साथीहरू, मैले डिस्टर्ब गरेँ यिनीहरूलाई। ल हेर्नु है, ए घाममा यसरी सुतेको हुन्छ यिनीहरू, हेर्नुहोस् न। ए बच्चा यसरी सुतिरहेको हुन्छ घाममा, राति चाहिँ उता कुनामा बस्छ, अहिले चाहिँ यसरी घाममा सुतेको हुन्छ। सबै प्रायः सबै सुतिरहेको छ। ए यसरी सुतिरहेको हुन्छ। ल मैले यो चाहिँ डेको भिडियो बनाएको साथीहरू, हेर्नुहोस् है।
चाहिँ घाममा आएर सुतिरहेछ। हेर्नुहोस् न यसको दारा, हेर्नु त, एउटा चाहिँ तल छ, एउटा चाहिँ यहाँनिर छ। यसरी सुतिरहेको हुन्छ दिउँसो चाहिँ, यसरी सुतिरहेको हुन्छ है साथीहरू। ल हेर्नुहोस् है, सबै सुतिरहेछ। यो उसले के अरे रडले गरेर राम्रोसँग तिरमिरी हुन्छ होला है। के गर्नु, यस्तो रड नहाले त अब यस्तो त भाँचिन्छ, सबै भाँचिदिन्छ साथीहरू। दारा हेर्नुहोस् न यसको। ल अहिले चाहिँ राम्रो आयो होला है साथी दारा। ल मित्रहरूले अहिले चाहिँ राम्रोसँग देख्नुभयो होला। ल किन चकचक गरेको तिमीहरू? ल यस्तो छ दिउँसोको भिचिर चाहिँ। यिनीहरूले सुतिरहेको थिएँ, म उताबाट हल्ला गर्दै आएको भएर उठिहाल्यो। ल भन्दै साथीहरू, आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न।